जेनजी साथीहरू, मैले जे भन्दै आएको थिएँ त्यही पुग्यो, होइन त? भ्रष्टाचारीको हातबाट शपथ ग्रहण गरेर भ्रष्टाचार नियन्त्रण गर्छु भन्नु नै भ्रष्टाचारीको संरक्षण गर्नका लागि मात्रै बन्यो। तपाईहरूका माग पूरा भएन। त्यो माग भनेको के थियो? धेरैचोटि दोहोर्याएको छु। बगेको रगतलाई पानी बनाइदिनु भयो। जेनजी साथीहरूले राष्ट्रपति रामचन्द्र पौडेलको घर किन जलाएको? यस कारणले कि उहाँ भ्रष्टाचारी हो, प्रमाणित भएको छ। यस कारणले कि उहाँले लिएको स्वास्थ्य उपचार खर्चको विरुद्धमा म स्वयं समेतले सर्वोच्च अदालतमा मुद्दा हालेको छु, अधिवक्ता राधिका चम्लागाई समेतले। र अर्को भ्रष्टाचारी अख्तियारको प्रमुख हो, प्रेम राई हो, जो केपी ओलीको मानस पुत्र हो। उहाँका विरुद्ध मैले पुरापुर प्रमाण दिएको छु अदालतमा। भुटानी शरणार्थी प्रकरणमा उहाँ एउटा नेपाली जनतालाई गुमराहमा पारेर भुटानी शरणार्थी प्रकरणको प्रमाण सहितको मैले अदालतमा प्रमाण दिएको छु। अदालतमा कुनै पनि दिन बोलाउँछु बोलाउँछु, झिकाउँछु झिकाउँछु, किनकि अहिले सम्म उहाँ र केपी ओली स्वयं समेत, आरजू देउबा राणा समेत भुटानी शरणार्थी काण्डमा संलग्न हुनुहुन्छ, प्रमाण बुझाएको छु अदालतमा। उहाँहरूका सम्बन्धमा तत्कालीन सरकारी वकिलले पनि तथ्य लुकाएर मुद्दा दायर गर्नुभएको थिएन। यो खोजी गरिन्छ गरिन्छ, सबै कुराहरू प्रमाणित हुँदै आएका छन्। अब आज सुशीला कार्कीज्यूलाई म भ्रष्टाचारमा छानबिन गर्छु सबैलाई भनेर अख्तियारको प्रमुखले भनेछन्। साथीहरू बुझ्नुहोस्, अहिलेसम्मका दलहरूले हुर्काएर बढाएर यहाँसम्म ल्याएको हो सुशीला कार्कीज्यूलाई, दलहरूले नै ल्याएको हो। अहिलेसम्म तपाईँले जति देखिरहनु भएको छ दलहरूका कार्यकर्ताहरू हुन्। ढुक्क हुनुहोस्, केही काम गरे जस्तो त देखिएला, समग्रमा जेनजी पुस्ताको रगत पानी बनाइएको छ, बनाइँदैछ। आज पक्राउ पर्नुभयो घाइतेहरू र अर्को एकजना बर्दघाटमा पक्राउ पर्नु भएको छ, एकजना डाक्टर साहब, म उहाँको बारेमा पछि भनौँला, जो यो देशमा बगेको रगतको सही हिसाब किताब गर्न मेडिकल डाक्टर हुनुभएको, पक्राउ गर्न थालिएको छ आन्दोलनकारी साथीहरूलाई र भ्रष्टाचारी रामचन्द्र पौडेलहरू लगायतलाई जोगाइएको छ। अब अख्तियारको प्रमुख जो यो पूर्वका सबै भ्रष्टाचारहरूको संरक्षण अख्तियारमा बसेर गर्नुभएको हो, मुद्दा चलाउनु पर्नेहरूलाई नचलाउने म विनम्रतापूर्वक निवेदन गर्छु। जेनजी साथीहरूको माग पूरा भएको छैन, षड्यन्त्र गरिँदैछ, फेरि उठ्न जाग्न जरुरी छ, तत्काल तयारीमा लाग्नुपर्छ, एउटा शान्ति युद्ध फेरि सुरु गर्नु छ। नेपोलियन बोनापार्टले जहिले पनि आफ्नो एकजना पत्रकारले यसलाई मृत्युदण्डै दिनुपर्छ, यो मान्छे गलत छ भनेर उनका गलत कुराहरूको विरोध गरेर लेखेको लेखै गर्दा जब उनी सम्राट बने, उनले त्यो कहाँ छ बोलाएर यहाँ ल्याऊ, तर नमारिकन लिएर आऊ, जिउँदै। बोनापार्टले चाहिँ जिउँदै मान्छे लिएर आऊ भनेपछि आफैले मार्नुपर्ने जसलाई हो उसलाई मात्रै जिउँदै लिएर आऊ भन्थे। मलाई पनि मार्ने भयो भनेर ती गुथेरी भन्ने पत्रकारले अगाडि आएर लुक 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 कामदेव मलाई ज्यान बक्सिस होस् सम्राट भनेर माफी माग्दाखेरि अनि नेपोलियन बोनापार्टले के भनेका थिए भने, माफी होइन, तिमीले जति मेरो विरोध गर्दै थियौ नि त्यति बेला, त्यो तिम्रो विरोधकै कारणले म आज सम्राट भएँ, किनकि तिमीले गरेका हरेक विरोध तिमीलाई थाहा थिएन, मैले त्यो विरोधमा कहाँनिर सत्यता छ भन्ने कुरो पत्ता लगाउँदै मलाई सुधार्दै आएर नै आज म सम्राट बने। त्यसैले आजदेखि तिमी मेरो कट्टर विरोधी भए पनि तिमी मेरो प्रमुख सल्लाहकार हौ भनेर सल्लाहकारको रूपमा राखे नेपोलियन बोनापार्टले।
हो, यो गर्ने क्षमता लोकतन्त्रमा नभएको हुनाले ती नेताहरूले आफैले ल्याएको व्यवस्थामा आफ्नै कार्यकर्ता समेतबाट, आफ्नै छोरा नाति नातिनाहरूबाट यसरी धुलाई खानु पर्यो। अहिले सुशीला कार्कीज्यूलाई मैले जे जति भनिरहेको छु, गृहमन्त्रीज्यूलाई जे जति भनिरहेको छु, यो कुरा नेपोलियन बोनापार्टले जस्तो उहाँहरूले बुझ्नु भएन भने केपी ओलीज्यू, शेरबहादुर चाहिँ देउवाज्यूहरूको जस्तो हालत हुन्छ भनिकन म बुझाउन चाहन्छु। त्यो नेपोलियन बोनापार्टको इक्जाम्पल मात्रै होइन, अस्ति भर्खरकै केपी ओलीहरूको इक्जाम्पल पनि बुझ्नुपर्छ र उहाँहरूका सम्बन्धमा हामीले भनिरहेको कुरा जो छ त्यो सत्य हो कि होइन यति बुझिदिनुपर्छ। उहाँहरूले यसलाई बुझिदिनु भएन भने फेरि ओलीज्यूहरूको जस्तो हालत हुन्छ, त्यस्तो नहोस् म बचाउन चाहन्छु। अब मैले भन्न खोजेको के हो भने तपाईँहरू फोटो भिडियो सबै पठाउनुहोस्, हामी उनीहरूलाई पक्राउ गर्छौँ भन्दै हुनुहुन्छ। जाहेरी दिनेहरूले र निवेदन दिनेहरूले हस्पिटलमा उपचार गराएर चिच्याहट निकालिरहेका तिनै आन्दोलनकारी जसले शरीरमा गोली खाएर तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाए, ती मान्छेहरूको फोटो भिडियो पठाइरहेका छन्। ती मान्छेहरू थोरैले मात्रै नमरेका हुन्, बाँचेका हुन्। उनीहरू फोटो भिडियोमा देखिएको भनेर उनीहरूलाई पक्राउ गर्न तपाईँहरू फोटो भिडियो सबै पठाउनुहोस्, हामी उनीहरूलाई पक्राउ गर्छौँ भन्दै हुनुहुन्छ। अहिले जाहेरी दिनेहरूले र निवेदन दिनेहरूले हस्पिटलमा उपचार गराएर चिच्याहट निकालिरहेका तिनै आन्दोलनकारी जसले शरीरमा गोली खाएर तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाए, ती मान्छेहरूको फोटो भिडियो पठाइरहेका छन्। ती मान्छेहरू थोरैले मात्रै नमरेका हुन्, बाँचेका हुन्। उनीहरू फोटो भिडियोमा देखिएको भनेर उनीहरूलाई पक्राउ गर्न अहिले धेरैले जाहेरी दिइरहेछ। मर्नेहरू त मरिहाले, अब के तपाईँ हस्पिटलमा भइरहेका मान्छेहरूलाई पक्राउ गर्नुहुन्छ? सुशीला कार्कीज्यू, ओमप्रकाश अर्यालज्यू, तपाईँहरू पक्राउ गर्नुहुन्छ? तिनीहरूकै रगतले तपाईँ गृहमन्त्री र प्रधानमन्त्री हुनुभएको, यस्तो नगर्नु होला कृपया। पहिला तपाईँले पक्राउ गर्नुपर्ने पुराना शासकहरू हुन्, तपाईँले पहिला पक्राउ गर्नुपर्ने पुराना दलका नेताहरू हुन्। जो जो अहिलेसम्म सरकारमा गए ती सबै हुन्, तपाईँले छानबिन गर्नु पर्यो पहिला, न कि तपाईँले यो आन्दोलनमा आएर शरीरमा गोली थापेर अहिले हस्पिटलमा चिच्याई चिच्याई बाँच्ने यत्न गरिरहेका ती आन्दोलनकारी जेनजी पुस्तालाई होइन, तपाईँ त्यहाँ पक्राउ गर्न खोज्दै हुनुहुन्छ। र फेरि वक्तव्यमा चाहिँ प्रधानमन्त्रीज्यूले यो गौरवमय चाहिँ योगदान जेनजी पुस्ताको भन्नुभएको छ। के यो मिल्यो होला? मैले भनेको कुरा विरोध भनेर बुझ्नुहुन्छ कि मैले भनेको कुरा तपाईँहरूको हालत ओली देउवा प्रचण्डहरूको जस्तो नहोस् भनेर भनेको हो, यो बुझ्नुहोस्। किनकि विरोधका स्वर सामाजिक सञ्जालमा राखेकोमा त्यसलाई प्रतिबन्ध लगाएको र त्यो विरोध नसुनेको कारणले उहाँहरूको त्यो हालत भएको। अहिले हामीले भनेको कुरा, खास गरिकन मैले जो भनिरहेको छु, यो कुरा तपाईँले सुन्नु भएन भने निश्चित छ यसले तपाईँको अधोगति सुरु हुन्छ।